हेलो नमस्ते, लासो फ्याफुल्ला, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि सदा झैं फेरि पनि घुमघाम गर्न जाँदैछु। आज हेटौँडा बजारमा मेरो साथी कुमारी तितुङको रेस्टुरेन्ट ओपनिङ छ। ओपनिङको लागि हामी सबैजना साथीहरूलाई इन्भाइट छ, विशेष गरी हाम्रो ताम्बा डम्फु टिमलाई इन्भाइट गर्नुभएको छ। हामी सबैजना साथीहरू जम्मा भएर अब कुमारी तितुङको रेस्टुरेन्टमा जाँदैछु। तपाईहरुलाई पनि मेरो साथीको रेस्टुरेन्टमा हामी सँगसँगै तपाईहरुलाई पनि लाँदैछु। तपाईहरु पनि इन्जोय गर्नुहोला। अब त्यहाँ पुगेर के के हुन्छ खुल्लेर तपाई पनि इन्जोय गर्नुहोला। हामी अहिले भर्खरै यहाँ कल्पस प्यारालाइस भन्ने ठाउँमा आएर साथीहरूलाई कुर्दैछु। जहिले पनि आउने साथीहरूलाई कुर्ने मात्रै हुन्छ कि म चाहिँ के गर्नु, सबभन्दा टाढाकै म कुरुवा भयो, कुरा गर्ने कुरुवा होइन कि कुर्ने कुरुवा भयो। तर म एक्लै होइन, हाम्रो जोडी के फेरि यो जोडी चाहिँ जिन्दगीभर अरूलाई कुर्दा कुर्दै जिन्दगी जाने भयो होइन त?
हजुर हो।
ठुलो स्वरले के बोल्दिन न हौ?
ठुलो स्वरले कति कराउने? हजुर हो भन्ने।
साथीहरू आउँदै हुनुहुन्छ रे, आए ठिक छ, नआए पनि जाने हो आज त। आए अब धेरै कुरे 10 मिनट, आएन भने कुर्दैन, किनकि टाढो घुम्न जान लाग्यो होइन। हामी यहीँ नजिकै साथीको रेस्टुरेन्टमा जान लाग्यो। अब तामा डम्फु टिमसँगै जाने भन्ने कुरा भएको भएर मैले 5:30 बजीसम्म कुर्या हो, नत्र भने म 2 बजे जान्थ्यो। आत्माराम दाईलाई फोन गर्नु, किरण दाईलाई मैले गरिसकेको छु, हेम भाइलाई पनि गरिसकेको छु। हामी सम्पूर्ण टिम आइपुगिसकेका छौँ। ल welcome गरौँ सबैजनालाई। हामी कहिले पनि छुट्दैनौँ, सँगसँगै आउँछौँ। ल त जाउँ। ल हामी चाहिँ एन्ट्री भइसकेका छौँ। यति राम्रो शानदार ठाउँ, धेरै धेरै बधाई छ। हामी बधाई पनि दिनुपर्ने हुन्छ उहाँलाई। साथीहरू भेट्दैछन्। लासो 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 फ्याफुल्ला। स्केटिङ खेल्न आउनु पर्ला, खेल्न चाहिँ जान्दैन म। फर्स्टचोटि आउँदैछु हेर्नलाई, एकदम रमाइलो रहेछ ठाउँ। लागौँ लागौँ साथीहरू, यसो गफी सफी। फेरि पनि लासो चिन्नुभयो नि मलाई?
चिन्नु किन नचिन्ने दिदी?
फोकस। हेलो मम्मी खै माथि हुनुहुन्छ? ल मम्मीलाई भेट्न जान्छु, ल माथि गएर अहिले आउँछु नि त है। हेलो हेलो लासो, ल बधाई छ है, धेरै धेरै बधाई छ। यता पनि लासो लासो। तपाईँहरू आइसक्नु भएको छ, हामी चाहिँ साथीहरूलाई कुरेर अलिक ढिलो आएको हो। हेलो लासो है, लासो बधाई पनि दिनु है सबैजनालाई बधाई। उहाँ चाहिँ हाम्रो मकवानपुर नेपाल तामाङ घेदुङ जिल्लाको चाहिँ सदस्य। कस्तो लाग्छ भने मैले जिल्ला घेदुङको सदस्य पनि हुनुहुन्छ। र तपाईँलाई बधाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट। हाम्रो टिम कहिले पनि छुट्दैन है, एक दुईजना छुट्यो छुट्दैन। टक्क यहाँ चिया कफी खाँदै मुनि स्केटिङ गर्दै गर्नलाई धेरै राम्रो रहेछ। अनि सबैजना स्केटिङ खेल्न जाने होइन त? जाने है? दाइ स्केटिङ खेल्नुहुन्छ अहिले?
मेरो खेल्नु पर्ला जस्तो छ बहिनी।
खेल्ने है? पहिला चिया कफी के छ खाइदिउँ, खाजा साजा खाएर
खाउँ अनि त्यस पछाडि अनि रमाइलो गरौँ।
अनि पछार्न जाउँ त ल। अनि त्यसपछि पछार्न जाउँ त ल।
खेल्नुपर्छ।
सेफ्टी होला नि त। सेफ्टी छ। लाइभ पनि पहिलोचोटि देखिरहेको हो, मलाई थाहा छैन।
चाहिन्छ?
मलाई त पर्दैन।
के को लागि?
तपाईँ
लासो।
कुर्दा कुर्दा हामीले
म त यस्तो कि अब लास्टमा आएको त किनभने फेरि अब
यतै आउनुहोस्।
ढिलो गऱ्यो भने
कोसमा पार्दैछ, फेरि गाह्रो पर्यो भनेर लास्ट आएर अब कोच त अलिक गाह्रो क्या।
किन ढिलो आउनु भएको बताइदिनुहोस्। चेस चेस चेस।
बोतल पुग्नु पऱ्यो।
ओहो कति रमाइलो लाग्यो मलाई त चेस गर्दा। लौ न लौ न चेस चेस।
खानेकुरो के छ के भने
स्केट पार्कमा अहिले
मोमो
बिहान यसो घरमा टाइम ल्याएर
लसो गरौँ ल।
ल गर्नु रस गरौँ ल लसो।
हात छोडिदिउँ त मैले।
हाम्रो भागमा यति मिठो गोलो गोलो मोमो आइसक्यो, हामी चाहिँ मोमो खाइदिने अब।
कुन मोमो यो?
मोमो खाऊँ है गाइस।
बिहानै जाने गएपछि
डायलग पुग्यो गर्नु। अहिले चाहिँ हाम्रो घेदुङको अध्यक्ष आइपुग्नु भएको छ, ढिला आउनु भएको छ, कडा बोलिरहनु भएको छ।
तपाईँ ठुलो मिस्टेक गर्नु। मैले सुरुमा गरेको थिएँ, मैले कहाँ गर्नु भनेको, मैले गाह्रो गर्नु यहाँ
के बगाडो गर्नु?
आउँछ हेर्नु
मटन खान के के छ रेट?
तपाईँ
सुन्नु नि यार, हाम्रो कुरो पनि।
हाम्रो पिज्जा पनि आयो लास्टमा। अब पिज्जा खाएर चाहिँ हामी अब छुट्टिन्छौँ एकछिनमा।
बधाईबाट।
ल है त, ल हाम्रो चाहिँ नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिका सदस्य हाम्रो बहिनी कुमारी सिन्तानज्यूले यो स्कर्ट एन्ड यो रेस्टुरेन्ट सहितको चाहिँ एउटा व्यवसाय सुरुवात आज ओपनिङको दिनमा हामी नेपाल तामाङ घेदुङको बागमती प्रदेश जिल्ला इन्चार्ज र जिल्ला घेदुङका उपाध्यक्ष सचिव लगायतका साथीहरू समग्र टिमले उहाँलाई हामी खाना लगाएर अष्टमङ्गल सहितको खाना लगाएर बधाई दिने है।
ताली
हाम्रो नेपाल तामाङ घेदुङको केन्द्रीय सदस्यज्यू सुभाष लामाज्यूले पनि सम्मान गर्दै हुनुहुन्छ।
उहाँ आफैले भन्नुहुन्छ ल।
अब तामाङ घेदुङमा पनि जोडिनु भएको छ उहाँलाई तामाङ घेदुङको तर्फबाट मेरो आफ्नो एउटा दाइ मलाई चाहिँ
ल
म चाहिँ उपाध्यक्ष व्यवसाय सफलता होस् भन्ने शुभकामना सहित यो खाता चाहिँ
आलो पालो गर्ने नि त बिचरा ज्वाइँलाई चाहिँ त्यत्रो लगानी गर्ने ज्वाइँले पुरै हेरे हेरे।
त्यसै गरी अब यो स्कटल्यान्ड अनि यो रेस्टुरेन्ट चाहिँ एकदमै भव्यताका साथ राम्रोसँग चाहिँ सुचारू होस्, सञ्चालन होस्, मनकी आम्दानी होस्, अलिअलि घेदुङलाई पनि सहयोग पनि दिने कार्यक्रम अगाडि बढाइयोस् भन्ने शुभकामना दिँदै म बधाई ज्ञापन गर्न चाहन्छु हाम्रो जिल्ला सदस्य श्री कुमारी तितुङज्यूलाई।
तितुङ ताली।
होइन, सिन्तान भन्नुपर्छ हामी तामाङले त। तितुङ तितुङ बिचको बेला हुँदैन नि त।
ल हाम्रो मकवानपुर घेदुङको जिल्ला सदस्यको साथै मेरो एकदम बेस्ट फ्रेन्ड है, मेरो जिग्री पनि हो। मेरो दुवै तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै बधाई। यस्तो रेस्टुरेन्टहरू, यस्तो स्केटिङ यस्तोहरू चाहिँ तपाईँले हेटौँडामा धेरै ठाउँमा खोल्न सकोस्, अरू ठाउँमा पनि खोल्न सकोस्। तपाईँलाई धेरै धेरै बधाई।
तपाईँले ज्वाइँलाई
धेरै धेरै बधाई। तपाईँले यसै गरी साथ दिनु होला मेरो साथीलाई। ल अब भन, के भन्न चाहन्छौ मेरो भ्लगबाट सम्पूर्ण?
म चाहिँ हाम्रो यस तामाङ घेदुङको सम्पूर्ण परिवारलाई चाहिँ म विशेष गरी धन्यवाद दिन चाहन्छु, किनभने मेरो निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनुभयो, मेरो ओपनिङलाई सफल पार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु।
हाम्रो साथ सपोर्ट छँदैछ, त्यही भएर ओपनिङमा हामी यति बेलुका भए पनि सम्पूर्ण साथीहरूलाई कुरी कुरी हामी 5:30 बजी होइन, 6, 6:30, 7 बजिसकेको आएको छु।
त्यसको लागि विशेष गरी धन्यवाद मेरो प्यारो साथी माया घलानज्यू, हजुरलाई धेरै धेरै धन्यवाद।
ओके छ,
यति धेरै माया गर्नुभएको छ, यति धेरै साथ सपोर्ट गर्नुभएको छ, योभन्दा धेरै त मलाई केही पनि चाहिँदैन है। यही नै इनफ, एकदमै एकदमै इनफ। यति ह्याप्पी छु म, यति खुसी छु है।
ओके छ त।
ल धन्यवाद।
ल सबैजना चाहिँ मकवानपुर जिल्लाको हेटौँडामा यो एकदम राम्रो खेल हो, सबैले एकदम सानोदेखि ठुलोसम्मलाई रुचाउने
एकदमै एकदमै इन्टरटेनमेन्ट पनि छ यो गेम चाहिँ, धेरै नयाँ पनि छ।
यो गेम। एकचोटि भए पनि यो खेललाई खेलेर इन्जोय गर्नुहोस् र चिसो मिठो के छ तातो खाएर पनि जानु होला। आजदेखि चाहिँ रेस्टुरेन्ट ओपनिङ पनि छ। ल तपाईँलाई फेरि पनि बधाई दिँदै।
धन्यवाद। यता चाहिँ हाम्रो काउन्टर रहेको छ होइन, यता चाहिँ हाम्रो क्यास काउन्टर अनि स्विच काउन्टर। म यता जाँदैछु। यता चाहिँ हाम्रो क्याफे एन्ड रेस्टुरेन्ट, यो कफी बार पनि हो।
हेलो,
जुम्बा पनि हुन्छ नि।
ए यहाँ जुम्बा क्लास पनि सुरु भइसकेको रहेछ। जो मान्छे चाहिँ एकदम ब्युटिफुल भएर स्लिम हुन चाहन्छ यहाँ अवश्य हो। के हुनु पर्यो अरे?
सबैजना फिट एन्ड फाइन हुनु पर्यो। हाम्रो जुम्बा क्लासमा सबैजना एडमिसन गर्न आउनु होला, फटाफट एडमिसन।
जुम्बा क्लासमा आएर चाहिँ स्लिम हुने मात्र होइन, हामी शरीरलाई स्वस्थ पनि रहन्छ, जति पसिना निकाल्यो त्यति स्वस्थ रहन्छ नि त। जुम्बा क्लास पनि सुरु भइसकेको रहेछ, सबै एकै ठाउँमा कि टाढा कहीँ जानु परेन। जुम्बा क्लासमा आएर डान्स गर्ने, जुम्बा गर्ने, त्यसपछि स्केटिङ गर्ने, अनि त्यसपछि ब्ल्याक कफी खाने, घर जाने। हामी स्केटिङ गर्न लाग्छौँ। हेरौँ न, कहीँ लिनु त
एकदम ठिक छ, ल म्याच गर्यो कपडा पनि, ब्ल्याक एन्ड व्हाइट।
हो। टिका।
हो, ए बार समातेर आइज, बार समातेर आइज।
न्यु जुत्ता बाबै मान्छेको त। अनि कसले लाने त हाम्रो उता बारसम्म कुरुरु अनि यहाँ हाम्रो भाइहरू छ नि त।
ल, केही भन्नु छ लाइन?
पहिलोचोटि खेल्न लाग्छ, एकदम पहिलो नयाँ अनुभव। लाइभ देखेको पनि पहिला, खेलेको पनि पहिला के।
पहिलो पटक हो होइन, बुढो बुढो हड्डी।
हाम्रो लाइनु यहाँ भर्खरको लाइनु यहाँ स्केटिङ गर्नु लागेको छ।
उचाल्न मात्र मन आज यहाँ रेस्टुरेन्ट ओपनिङमा जुत्ता पनि ओपनिङ गरिदिउँ न, किनकि हामी लड्छ नि त, त्यही भएर भिडियो बनाउन मजा आउने भयो भनेर। भिडियो। मलाई त दुईजना चाहिन्छ होला यार, एकजना त हुँदैन।
स्केटिङ गर्नलाई।
लड्ने हुन्छ नि यार, होइन?
प्लास्टर हुँदैन फेरि। हेर्नुहोस् यहाँ साथीभाइको बिजोग।
यसलाई अलिक माथि लैजाउनु त। यसरी यसलाई अलिकति तल।
कहाँसम्म अन्त अनि आफू उता भित्रतिर गर्नु, खुट्टा उता भित्रतिर गर्नु, ठोक्छ नि त। यसो सिधो गर्नु।
कसरी चलाएको होला परमेश्वर।
सब ब्यालेन्सको कुरा हो नि त नानी। ब्रेक हान्ने रोक्छ होला नि त, अगाडि जाँदाखेरि ब्रेक हान्ने चाहिँ गर्नु पऱ्यो नि त। के छ भ्याएको तपाईँ? उहाँ फेरि जबरजस्ती फर्किसक्यो फेरि उहाँहरू। के रमाइलो लागिरहेको छ कि के छ?
यार, मलाई टोक्नु यार, मामाले यार।
ल, तपाईँ पास भइसकेछ, अलिअलि भइरहेछ है।
लडीबुडी गरेर स्केटिङ पनि खेलियो, धेरै रमाइलो पनि भयो। रमाइलो भन्दा पनि धेरै लडियो। हाम्रो टिम सबैजना लडेको होइन त? लडीबुडी भयो भने सिक्यो नि, जान्यो नि।
सबैजना लडाएको हो, लड्याएको।
लडाएको। सबभन्दा राम्रो चाहिँ सुभाष दाइले खेल्नुभयो, त्यसपछि लिलो कुमार दाइले खेल्नुभयो। सबभन्दा कम काम नहुने म।
भन्न मिलेन है, भन्न मिलेन।
यो मेरो फर्स्ट एन्ड लास्ट हो, फर्स्ट पनि हो लास्ट पनि हो। म खेल्दिनँ, म फेरि आउँछ।
होइन, फेरि खेलाउँछौँ हामी।
पहिलो प्रयास हो यो।
पहिलो प्रयास हो। ल ठिक छ, अब चाहिँ तामाङ ड्रेस लगाएर खेल्नुपर्छ। डम्फु बजाइ बजाइ हाम्रो डम्फु टिम भन्ने हामीलाई लागेको छ। फेरि पनि एकचोटि मेरो साथी कुमारी, ल फेरि पनि तिमीलाई एकचोटि फेरि पनि मुरी मुरी बधाई दिँदै अब यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। ल मेरो दाइले पनि खेल्नुभयो है, नखेल्ने भनेर डराइरहनु भएको थियो। जिल्ला घेदुङको अध्यक्ष हुनुहुन्छ उहाँ दाइ चाहिँ। हाम्रो टिम कहिले पनि छुट्दैन, सधैँ सँगै हुन्छ। रमाइलो भयो है स्केटिङ खेलेर।
एकदम, एकदम
फेरि पनि आएर एक्सर्साइज हुँदो रहेछ ज्यानको। मेरो दाइ स्लिम हुन्छ अब।
फेरि पनि आउँछु यस्तो खेल्न है।
खेल्न लाउने स्लिम हुन्छ। ल, यति भन्दै आजको मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला। हामी लडीबुडी लडीबुडी गरेर स्केटिङ खेलेको तपाईँहरूले पक्कै देख्नुभयो। एक्सर्साइज हुँदो रहेछ, दह्रो एक्सर्साइज हुँदो रहेछ। ल यति भन्दै आजको मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लगलाई, मेरो भिडियोलाई यदि तपाईँहरूले मन पराउनु भयो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। एकदम सब्सक्राइब कसैले गर्नु भएको छैन, मेरो भिडियोलाई चाहिँ हेरिरहनु भएको छ सबैले, सब्सक्राइब चाहिँ कसैले गर्नुहुन्न रहेछ, प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि यो भिडियोबाट छुट्टिन्छौँ। लसो फ्याफुल्ला थुजुछे, तपाईँहरूको दिन सधैँ शुभ रहोस्, सधैँ खुसी रहनु होला।